भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँलाई धुलो मुक्त बनाउन मन्त्रालयबाट आवश्यक पर्ने सबै प्रकारका सहयोग उपलब्ध गराउने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले अघि बढाएको सहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम अन्तर्गत शनिबारको सफाई कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री महासेठले भित्री र बाहिरी दुवै सडकलाई व्यवस्थित बनाए मात्र परिणाम प्राप्त हुने बताउँदै यसका लागि आवश्यक सहयोग गर्ने बताउनु भएको हो।
महानगरपालिका पनि आफैमा सरकार नै हो। तिनटै सरकारको सहकार्यबाट म विश्वास छु यही आर्थिक मसान्तमा काठमाडौँको स्वरूप हामी चेन्ज गर्न गइरहेका छौँ। म धेरै तपाईँलाई धेरै विकास गरिदिउँला मैले भन्न खोजेको होइन।
मन्त्री महासेठले मौसम प्रतिकूलताले कलङ्की नागढुङ्गा सडक निर्माणमा ढिलाइ भएको र यसले समस्या निम्त्याएको बताउँदै महानगरवासी सहित सरकारवाला सम्पूर्णको सहयोग रहेमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा महानगरलाई धुवाँ धुलो मुक्त बनाउन सकिने बताउनुभयो।
यो धुलो हुने कारण एउटा पुरानो बस पार्क छ, अर्को चाहिँ अब यो धरारो काम भइरहेको छ। त्यस्तै कलङ्कीबाट आउने गाडीहरू, उता साखुबाट आउने गाडीहरूले गर्दा पनि यो समस्याहरू भइरहेको छ। तर छिटोभन्दा छिटो मैले यो ज्येष्ठ मसान्तसम्म तपाईँहरूसँग समय मागेको छु र अहिले भर्खर मेयर साहबसँग मेरो कुराकानी भएको छ। जति मैले भनेको छु त्यो कलङ्की र यो ठिक हुने बित्तिकै दुई ठाउँमा भौतिक पूर्वाधार मन्त्रालय र महानगरपालिका सकिन्छ भने हामी प्रदेश सरकारलाई पनि सहकार्यमा इन्भल्भ गराउँछौँ। हामी दुईजना मिलेर सफाइको लागि के कसो गर्नुपर्छ त्यो हामी गर्छौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सफाईका क्षेत्रमा क्रमशः उपलब्धि हासिल हुँदै गएको धारणा राख्नुभयो। चाहे जति अहिले पनि भएको छैन, यो नियमित काम हो। सफाईका लागि जनचेतना जगाउँदै यसलाई निरन्तरता दिइनुपर्छ, उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
जनताले पनि आफूले महसुस गर्नु पर्यो, हामी जिताएर पठाएपछि तिमीहरूको मात्र काम हो भनेर त्यसमा चाहिँ छुटाउनु भएन। जनता आफै सचेत भयो भने यो धुलो मुक्त सरसफाइ, यो प्लास्टिक मुक्त, प्लास्टिक चलाउनु हुँदैन भन्ने कुरा चाहिँ सबै आफूले आफ्नो ठाउँमा तह तब्काबाट आफै सचेत भयो भने यो काठमाडौँलाई धुलो मुक्त र प्लास्टिक मुक्त गर्नलाई धेरै टाइम लाग्दैन।
कार्यक्रमका विषयमा जानकारी दिनुहुँदै महानगरका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले सफाईमा सरकारवाला निकाय सम्पूर्णलाई सहभागी गराइएको बताउँदै निरन्तरको सहकार्यले मात्र आशातीत सफलता प्राप्त गर्न सकिने बताउनुभयो।
आज हामी यही शान्ति बाटिका रत्न पार्क हुँदै जमल, केशरमहल, पानीपोखरी, महाराजगञ्ज र उताबाट बाँसबारी, नानगोपाल चोक र महाराजगञ्जमा आएर हामीले यताको ऱ्याम्प हटाउने कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेका छौँ। यसै बावजुद हाम्रो महानगरपालिकाभित्र जति जुन जुन किसिमको फोहोर रहेको छ त्यसलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्नको लागि पनि हामीले यसै मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छौँ नगरवासीहरूलाई, तपाईँहरूको घर अगाडि रहेको ऱ्याम्प र घर अगाडि रहेको कुनै पनि ब्लकहरूलाई फोहोर मुक्त गराउनको लागि, त्यो ऱ्याम्प हटाउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
शनिबारको सफाईमा रत्न पार्कबाट लाजिमपाट महाराजगञ्ज हुँदै बाँसबारीतर्फ र बाँसबारीबाट चक्रपथ हुँदै महाराजगञ्जतर्फको सडक र सडक खण्ड सफाई गरिएको थियो। सफाईका क्रममा सडक पेटीमा रहेका ऱ्याम्प हटाएर सडकको ढल तथा साइड ड्रेन जेट मेसिनले सफा गर्ने, अव्यवस्थित रूपमा रहेका केबल, विद्युत, टेलिफोन तथा केबलका पोल तथा तार, खानेपानीका पाइप, निर्माणजन्य फोहोर हटाउने लगायतका कार्य भएका थिए। सफाईका लागि 5वटा जेट, 2वटा ब्रुमर, 2वटा एक्सकाभेटर र 3वटा फोहोर सङ्कलन गर्ने सवारी साधनको प्रयोग गरिएको थियो।
महानगर क्षेत्रलाई सफा, धुवाँ धुलो रहित र हरियाली कायम गरी सुन्दर सहर बनाउने उद्देश्य सहित महानगरको नेतृत्वमा शहरी सौन्दर्य प्रवर्धन सघाउ कार्यक्रम सञ्चालन गरिएको हो। यो अभियानमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय लगायतका सरकारवाला निकायको सहभागिता रहेको छ। सफाईमा सुरक्षा निकायको समेत सहभागिता रहेको छ।